रोटी हो कि यो यस्तो राम्रो नेवारी सेलरोटी हो यो? यो घिको कि के को बनाउनु भएको छ हजुरले? घिउबाट हो प्योर? ओके। उहाँ साउनीले चाहिँ पैसा यति ठुलो ब्यागमा उठाउनु पर्ने अवस्था आएको छ। हजुर।
अनि मुस्ताङको दालहरू, अनि त्यसपछि ओखर, मुस्ताङमा पाइने अर्ग्यानिक सामानहरू सबै पाइन्छ हाम्रो सृजना।
स्थानीय महिलाहरूको स्थानीय रैथाने खानाहरू जस्तै नेवारी खाजाहरू, गुरुसुङ खाजाहरू। र यो अब साउन लाग्ने भएर आज चाहिँ हामीले मेहेन्दी मेला पनि गरेको थियौँ यहाँ। अनि यहाँ चाहिँ हाम्रो यो मुस्ताङबाट आएको मुस्ताङे चिजहरू, अब यो चाहिँ हाम्रो यो मुस्ताङे उत्पादन हो यो सबै। अनि यहाँ चाहिँ यो सबै रैथाने खाना।
हेलो नमस्ते अनि सम्पूर्ण मछाजलो, म राजन फेरि पनि नयाँ ब्लगमा हार्दिक स्वागत गर्दै म अहिले तपाईँले देखिरहनुहुन्छ नि पछाडि ठिक महेन्द्र पुलदेखि बोलिरहेको छु। आज म यहाँनिर यो टेलिकम बिल्डिङको नजिकै यहाँनिर वडा नम्बर 9 ले सहकार्य गरेर चाहिँ साप्ताहिक मार्केट यहाँ लाग्दछ। यहाँनिर चाहिँ आएको छु। यहाँनिर कस्तो कस्तो यो मार्केटमा के के पाउँदो रहेछ, कस्तो कस्तो सेलको लागि राख्ने रहेछ, म सबै चाहिँ देखाउने कोसिस गर्छु। यहाँनिर अहिले त्योभन्दा पहिला यहाँ महेन्द्र पुल हो यो गाइस, यो झन्डा पार्क हो, ठ्याक्कै यो झन्डा पार्क हो के अरे यो महेन्द्र पुल। यहाँनिर यो महेन्द्र पुल माथितिर महेन्द्र पुल एरिया भयो होइन। नेपाल टेलिकमको बिल्डिङ होइन, पहिला हुलाक घर पनि भनिन्थ्यो। अहिले यो लाइन चाहिँ बास्तोला थर प्रवेशद्वार पोखरा महानगरपालिका वार्ड नम्बर 9 क्षेत्र पर्दछ। यही हजुरहरूले देखिराख्नु भएको छ नि, यही हो वार्ड नम्बर 9 को सहकार्यमा चाहिँ साप्ताहिक मेला लाग्दछ यहाँनिर। अहिले चाहिँ के के त्यहाँ बिक्रीमा राखेको छ म सबै देखाउने छु, त्यहाँ जाउँ। यसरी यहाँ गाडीमा पनि यहाँ तरकारीहरू यसरी सामानहरू लिएर चाहिँ सेलमा राख्दै हुनुहुन्छ। यहाँनिर म्याडम पहिल्यै आएर, हेलो म्याडम, के के देखियो त नि? नमस्ते नमस्ते नमस्ते। यहाँनिर यसरी त हो ल, यसरी चाहिँ गाइज यो त पुरा चाहिँ फ्रेस फ्रेस यो काँक्रोहरू पनि यसरी तरकारीहरू पनि बिक्रीमा राख्नुभएको छ। हेलो साउजी नमस्ते।
हजुर नमस्ते सर।
अनि के के पाइन्छ तपाईँकोमा?
यो हाम्रो अब पुम्दी हुम्दीको काँक्रो, त्यसपछि लौका।
ए हो, यो पुम्दी हुन्डीको हो?
हजुर, महानगरपालिका कृषि एम्बुलेन्स मार्फत।
ओ my God. हजुर हजुर, यो तपाईँहरूको कृषि एम्बुलेन्स पऱ्यो होइन गाइज। यहाँनिर यसरी चाहिँ यो स्थानीय उत्पादन स्थानीय बजार समृद्धि कृषि विकास आधार भनेर चाहिँ यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेर परियोजना कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 9 को वडा कार्यालय मार्फत यो वडा कृषि सञ्जाल पोखरा 9 कास्की भनेर चाहिँ यहाँनिर लेखिएको छ। यहाँनिर यसरी प्रदर्शन गरेको छ। एकदमै यो अर्ग्यानिक ताजा पुम्दी भुम्दीदेखि ल्याउनु भएको उहाँले चाहिँ यस्तो छ। तपाईँहरू चाहिँ यो यस्तो यो हरेक विकमा हुन्छ, बिहिबारको दिनमा होइन?
हजुर, बिहिबारको दिनमा।
त हरेक हप्ता आउनुहुन्छ तपाईँ?
हजुर, हरेक
हरेक हप्ता ल्याउनुहुन्छ उहाँले। हजुर हेर्नुहोस् गाइज, यति फ्रेस छ यो
यो लोकल काँक्रा जम्मा 60 रुपियाँ,
लोकल काँक्रा जम्मा 60 रुपियाँ।
60 रुपियाँ पर केजीलाई, पर केजी।
ओहो हो, केजीलाई पर केजी। हजुर ल, यति फ्रेस छ।
पोखरा भरि पनि छैन।
ल तपाईँ पनि तपाईँहरू हजुर हजुर, ल धन्यवाद धन्यवाद। हजुर यहाँनिर म्याडम यहाँ के छ त नि?
ल तातो पकौडा सेलायो मुर्या ल जो ल खातेल जाने ल ल जाडोमा तातो गर्मीमा चिसो ल।
हजुर ओ ओहो ल है, My God my God. यहाँनिर चाहिँ यस गाइज यसरी चाहिँ खाजाहरू सेलरोटीहरू बन्दैछ होइन यहाँनिर। नमस्ते तपाईँहरूलाई, नमस्ते। हजुरहरू हरेक विकमा आएर चाहिँ यहाँ यसो गर्नुहुन्छ, दोकान थाप्नुहुन्छ? हजुर हजुर, कहाँदेखि आउनुभयो? नयाँ बजारको हुनुहुन्छ? वडा नम्बर 9कै हो तपाईँहरू बासिन्दा? हजुर गाइज हेर्नु त सेलरोटी। हजुर यसरी चाहिँ यहाँनिर चाहिँ धेरै स्टलहरू छ र यहाँहरूको चाहिँ यो पकौडा सेलरोटी अरू के के बन्छ तपाईँहरूकोमा? योमरी होइन? ल यसरी चाहिँ बनाउँदै हुनुहुन्छ यहाँले। हजुर यो देखाउनुहोस् त। वा ल यसरी चाहिँ यहाँले चाहिँ सम्पूर्ण यो खाजाको लागि यस्तो परिकारहरू ल यति राम्रो ल हुन्छ। हजुर वाउ म्याडम यो कुन चाहिँ लिने हामी? ओके अहिले रोटी हो कि यो यस्तो राम्रो नेवारी सेलरोटी हो यो? यो घिको कि के को बनाउनु भएको छ हजुरले? घिउबाट हो प्योर? ओके कति पर्छ नि एउटालाई? 50 रुपियाँ। वाउ ल हुन्छ, यहाँनिर गाइस पकौडा, यहाँनिर सेलरोटी, पहिला यता पोलेर फेरि यता यता है डबल पोल्ने रहेछ। ल यस्तो मजाले। हजुर ओके। यसरी चाहिँ योमारी चाहिँ यसरी सेलमा राख्नुभएको छ। वाउ। ल गाइस हजुर। ल साउनी कुन योमारी हो त नि यो? कुन योमारी? खुवावाला? हजुर खुवावाला भन्नुभएको छ। हजुर मिसावट छ त नि यसमा?
यसमा प्याज, बन्दा, हरियो खुर्सानी, धनियाँ, अब नुन खुर्सानी त उसो नर्मलै भयो के अरे होइन, अनि बेसन,
हजुर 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 धनियाँ। हजुर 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 हजुर।
त्यही।
वाउ। ल यसरी चाहिँ पकौडा पनि धेरै अब चिजको मिसावटमा अब यहाँनिर सेलरोटी राख्दै हुनुहुन्छ उहाँले। वाउ। ल गाइस
फाइभ सिस्टर है सर, हाम्रो स्टलको नाम चाहिँ five sister
हजुर
हाम्रो यो स्टलको नाम five sister.
natural food house.
Okay. ल यहाँ दिदीहरूको चाहिँ स्टलको नाम हो five sister natural food.
Natural food.
Wow wow, natural food. कस्तो ड्रेस पनि रहेछ। ल यहाँ चाहिँ ड्रेस पनि रहेछ। ल ओके, छोटो केही भनिदिनु नि त तपाईँहरूको स्टलमा चाहिँ खाना आउनलाई के के यहाँ पाइन्छ सर भनिदिनुहोस् त तपाईँहरूले।
हाम्रो स्टलमा विशेष गरी योमरी हाम्रो चाहिँ यहाँ, अनि सेलरोटी सेट, पकौडा, आलु चप, अनि हजुर हवस् हुन्छ, thank you.
हजुर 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 हजुर। औ आलु chop. Yes, thank you thank you thank you so much, thank you so much.
हजुर।
यहाँनिर के को भिड लाग्दैछ? योमारी किन्नलाई हो सबैजना योमारी किन्नको लागि। हेर्नुहोस् त गाइस यति भिड भइरहेको छ। ल उहाँ साउनीले चाहिँ पैसा यति ठुलो ब्यागमा उठाउनु पर्ने अवस्था आएको छ। हजुर ल ल हामी नेक्स्ट स्टलमा जाँदैछौँ। यहाँनिर नमस्ते नमस्ते, यहाँ के के पाउँछ त नि तपाईँहरूकोमा यहाँ?
हाम्रो यो मुस्ताङको प्योर सामानहरू, अचारहरू।
हजुर अचारहरू हो। ओके, यो अचारको आइटम। ओहो, यो अर्ग्यानिक तपाईँहरूले बनाएको यो?
हजुर, हाम्रो दिदीबहिनी समूहले बनाउनु।
हजुर यो फाइभ सिस्टर तपाईँहरूकै हो?
होइन,
न न ए हजुरहरू दिदीबहिनी समूह कहाँदेखि हो तपाईँहरू?
हजुर, हामी यहीँ पोखरैदेखि हो,
पोखरा कुन ठाउँदेखि?
महेन्द्रपुर।
महेन्द्रपुरदेखि। प्योर आइटमहरू है मुस्ताङ। हजुर हजुर हजुर। भन्नुहोस् न यहाँ फेरि के के पाउँछ सर र भनिदिनुहोस् त ल।
यसमा चाहिँ हाम्रो प्योर जिम्बु होइन, अनि त्यसपछि फापरको पिठो, अनि मुस्ताङको दालहरू, अनि त्यसपछि ओखर, मुस्ताङमा पाइने अर्ग्यानिक सामानहरू सबै पाइन्छ हाम्रो सृजना संसारमा।
हजुर हजुर
अनि रातो मकै, अनि त्यसपछि यो हुन्छ नि यो के भन्छ अरे, यो अनदीको सिरमला भुटेको, हजुर, अनि लट्टे भुटेकोदेखि लिएर हामीले सबै मुस्ताङमा पाइने सामानहरू, कालो भट्ट है, फारो, अनि त्यसपछि यो टाप्रा है, यस्तो सामानहरू, टाप्रा, हजुर हजुर है, अनि स्याउ सुकुटी, हजुर हजुर
ओके। श्रीरामला होइन? हजुर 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 हजुर। ओके ओके। सबै आइटमको रेटहरू यहीँ राखिदिएको छ होइन? रेट राखेको छ, मूल्यहरू यहीँ छ होइन?
हजुर सबै छ, हजुर हजुर।
ओके। अरू यति यो आइटमहरू छ।
अरूहरू हजुर, जिम्बु, जिम्बु हजुर, यो मुस्ताङकै जिम्बु, हजुर हजुर।
यो के पऱ्यो नि यो सानो जिम्बु पऱ्यो। कहाँदेखिको यो? मुस्ताङको हो? हो।
टिमुरको छोप, अचारहरू सबै छ, हजुर
छोपहरू अचारहरू सबै आइटमहरू। हजुर सबै आइटमहरू चाहिँ अर्ग्यानिक होइन?
हजुर हजुर।
ल thank you very much. Srijana Sansar दिदीबहिनी समूहद्वारा उत्पादित आइटमहरू यहाँ सेलमा राख्नुभएको छ।
समूह हजुर।
Thank you very much, thank you very much. ल वडा नम्बर 9 को यो हुलाकी भवनको चाहिँ अगाडि यहाँनिर चाहिँ हेलो नमस्ते, के के पाउँछ यहाँ? हजुर
खुवा लस्सी
ए खोवा लस्सी। ओके ओके। अरू यो खोवा लस्सीहरू हो, एप्पल यो जुसहरू भयो, फ्रुटहरू भयो होइन?
मिक्स फ्रुट, यो त यहीँ न्यु रोडमा छ नि होइन, यस्तो यस्तो गरेर बनाउने।
ओके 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 ओके। त्यो ए त्योलाई चाहिँ मोही पारे चाहिँ पारेर चाहिँ बनाउनु, तयार बनाउनु। यस यस यस। कस्तो मिठो हुन्छ है। ओके अहिले टेस्ट गरौँ ल है।
फेमस छ के अरे
वाउ ल thank you thank you.
बिहान।
तपाईँहरू यहीँदेखि हो? दिनुहोस् त के के पाउँछ यहाँनिर?
हाम्रो चाहिँ अहिले आज चाहिँ मेहेन्दी मेला गरेको श्रावणको लागि।
यस हजुर यो है हजुरहरूको मेहन्दी है।
अनि यता चाहिँ एगलेस कुकिज हो। हजुर, अनि यता चाहिँ एगलेस कुकिज छ।
ओके
अनि यो चाहिँ हाम्रो अन्डा नहालेको कुकिज, ब्राउनिज, भुजाको लड्डु, तिरामिसुहरू पाउँछ।
हजुर हजुर हजुर।
अनि यो चाहिँ स्पेसली चाहिँ हामीले चाहिँ अन्डा बिनाको प्रडक्टहरू बनाएको, अनि मान्छेहरूले चाहिँ धेरै मन पराइदिनु भएको छ।
Yes yes.
हजुर, thank you so much.
Oh thank you thank you thank you. ल हुन्छ, thank you very much. शुभ नाम, शुभ नाम?
मेरो नाम बिन्ती गुरुङ हो।
ल Pinky Gurung from बिन्ती कहाँदेखि हो?
बिन्ती गुरुङ, यहीँ महेन्द्रपुरबाटै हो।
महेन्द्रपुलकै हो?
हजुर।
के हो हजुरहरूको महेन्द्रपुलको टोलीले मात्रै हो यहाँको यो मार्केट राख्न पाउने, सेल गर्न पाउने?
हजुर, हाम्रो चाहिँ 9 नम्बर वडाले गर्ने हो।
हजुर,
ऊ दाइ चाहिँ उता अर्जेन्टिनाको टी सर्ट लाउनु भएको छ, उहाँलाई गएर सोध्नुभयो हुन्छ अरू डिटेल्स चाहिँ।
thank you, thank you बहिनी, thank you, thank you. ल मेहन्दी देखाउनुहोस् त हजुरको। वा, कति कति पैसा लाग्यो नि यति गर्नलाई? 250 जम्मा? My God, कति सस्तो। Okay, thank you, thank you, thank you, thank you very much. हजुर guys, A excuse me guys, Five Sister natural food house India नभएको कुकिजहरू हो यो। यहाँ बहिनीले चाहिँ यहाँ मेहन्दीको, यहाँनिर मेहन्दीको बजार पनि, मेहन्दीको चाहिँ यहाँ काम भइरहेको छ भने यहाँनिर हामीलाई चाहिँ जस्ट गिफ्ट पनि दिनुभएको छ।
बहिनीले गिफ्ट दिनुभएको
यो के भन्छ यसलाई?
यो भुजाको लड्डु।
भुजाको लड्डु। हामीले सबैले बुझ्ने भाषामा भुजाको लड्डु। यस, यो thank you very much, thank you, thank you so much.
बहिनी
Yeah, yes yes, okay. ल नमस्ते, नमस्ते, नमस्ते। हजुरहरू सेम है ग्रुप है, सेम ग्रुप है।
एगलेस रहेछ कि
एगलेस कुकिज, या एगलेस कुकिज अन्डा बिनाको हो,
यो के हो? ए जुजु दही हो, दही
जुजुदा हो है। ल वा, ल thank you, thank you, thank you. हजुर नमस्ते, नमस्ते। के भनौँ, साउनी भनौँ कि? एनिवे हजुरहरूको के के छ त नि यहाँ, के के पाइन्छ त नि?
नेवा बाह्र
यस यस यस, हजुर सर र भनिदिनुहोस् न छोटो।
हाम्रोमा अन्डा बारा, किमा बारा होइन, बटुकी, चुगौनी, छोएला पाउँछ। अनि
हजुर यहीँ महेन्द्रपुलको है?
हजुर, अनि झिलिङ्गानी पाउँछ, अर्ग्यानिक घरमै बनाउने।
हजुर, यो अर्ग्यानिक है, घरमै बनाएको है।
हजुर, घरमै बनाएको हामीले।
यो बटुक हो,
हजुर, यो बटुकी हो, चुगौनी है, अनि छोएला सबै यहाँ देखाएको छु है।
यो बटुक है, ए बटुक पनि पाउने रहेछ। छोइला,
छोएला है, किमा बारा, अन्डा बारा बन्दैछ उता।
ओके। ए त्यता बाह्रहरू बन्दैछ।
हजुर।
Okay okay, thank you, thank you, thank you very much, thank you very much, thank you. Guys, म अहिले यो बिल्डिङ छ नि, यो बिल्डिङ चाहिँ यो कुन बिल्डिङ रे म्याडम? हुलाकघर होइन? अहिले टेलिकमको होइन? यो टेलिकम यहाँ ठ्याक्कै यो बास्तोला थर यो टोल विकास सङ्ख्या यानि मेडिकल लाइन भन्छ होइन?
मेडिकल लाइन भन्छ कि यसलाई, मेडिकल लाइन
यो मेडिकल लाइननिरको यहाँनिर वार्ड नम्बर 9ले चाहिँ 9ले चाहिँ आयोजना गरेको यो यहाँनिर हप्तामा यो बिहिबारको दिनमा दिउँसो 1 बजेबाट, हजुर दिउँसो 1 बजेदेखि साँझ 7 बजीसम्म, 6 बजीसम्म, 7 बजीसम्म यहाँनिर मार्केट राख्नुहुन्छ वडा नम्बर 9ले यो आयोजना गरेको होइन। यो यहाँनिरको हजुर यहाँनिर यो पोइन्ट चाहिँ नेवा बाह्र होइन, चाहिँ नेवा बाह्रहरू पाउने, पर्साहरू पाउने चाहिँ दोकान हो भन्ने। यता चाहिँ यहाँनिर नमस्ते, यहाँनिर बाह्र बनाउँदै हुनुहुन्छ के? हजुर, किमा अन्डा बाह्र, ल यसरी बनाउँदै हुनुहुन्छ, अर्ग्यानिक, यहीँ बनाएर यहीँ खाने। गाइज यति रमाइलो वार्ड नम्बर 9 यो ठ्याक्कै यो बास्तोला थर टोलमा पर्दछ होइन। ल यसरी हजुर, ल वा, यो त अर्ग्यानिक हो कि फ्रेस, यहीँ बनाएको छ होइन।
यो चाहिँ अन्डा बाह्र, यो ए दुइटै अन्डा।
दुइटै एउटा, दुइटै एउटा यहाँनिर पनि बनाउनु छ। Okay okay okay, thank you, thank you. Wow wow guys, हामी अर्को स्टलमा आएको छौँ यहाँनिर। नमस्ते, के छ के यहाँनिर यस्तो?
आमा मुखमा पानी आउने कुरा रहेछ यहाँ त।
ओ my God, ल भन्नु हजुरको दोकानमा के के पाउँछ सब भनिदिनुहोस् न।
हजुर, मेरो चाहिँ इलामको नरम छुर्पीहरू पाइन्छ।
हजुर हजुर
अनि माडाहरू भेराइटिज, यो आँपको माडा हो, यो लप्सीको, मिक्सको, कागती, अमला सबै किसिमको माडाहरू पाइन्छ।
हजुर हजुर, ओहो, यो कहाँबाट ल्याउनु भयो यति धेरै आइटम?
हजुर, हाम्रो चाहिँ काठमाडौँबाट नै आउँछ, यहीँ पोखरामा पनि बन्छ।
हजुर, my गड, सबै यो आफै बनाएको?
हजुर,
वाउ, के के हो बनाउनु पर्छ, के के चाहिन्छ हौ यस्तो बनाउनलाई?
यो चाहिँ आँपको भयो, आँप काटेर सुकाएर बनाउने हो।
हजुर, यो आँपको भइगयो, यो कागतीको, यो अमलाको, या लप्सी, यो छुर्पी भइगयो होइन।
यो कागतीको, यो अमलाको, यो लप्सी। हजुर हजुर, यो छुर्पी भयो। हजुर, यो पनि लप्सीबाटै, यो नि लप्सी, यो अमला।
अनि यिनीहरू लप्सीबाट। गाई यति आइटम बन्ने रहेछ कि यो लोकल हाम्रै उहाँले आफै उत्पादन गर्नुभएको। उहाँहरूको चाहिँ यो मिठो पाउ,
पानी आएर बोल्दै सक्नु भने क्या
उहाँहरूको मिठो पाउ भन्ने चाहिँ स्टलको नामै भनौँ होइन, स्टलको नाम छ।
हजुर।
यहाँको चाहिँ यहीँ सबै उत्पादन यहीँ रे कि केही उत्पादन काठमाडौँबाट रहेछ र बाँकी चाहिँ धेरैभन्दा धेरै उत्पादन उहाँले आफै गर्नुभएको। वाउ म्याडम, ओहो ल, ओ my God guys, म फेरि पनि एकचोटि भनिदिन्छु हजुरहरूलाई, म यो स्थानीय उत्पादन स्थानीय बजार समृद्धि कृषि विकास आधार भनेर यहाँनिर यसरी चाहिँ बोर्ड गरेको छ। यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 9 वडा कृषि सञ्जाल पोखरा 9 कास्की। यसरी चाहिँ यो हजुर टेस्ट गर्नुहोस् ल, कस्तो लाग्यो?
एउटा टेस्ट गर्छु है म है।
ओ my God, मुखमा रसै आयो कि यो देख्दा है। वाउ, ल thank you thank you thank you. ल म्याडम आउनुहोस् यता। अर्को स्टलमा आउँदैछु। यहाँ चाहिँ प्रुचै खाजा खानुभयो, प्रुचै।
हाम्रै गुरुङको रहेछ त।
नमस्ते छ्याजालो सन्मुवा। ओहो, के के तोतोयम चुर हो। गाइज म चाहिँ यहाँनिर यो हाम्रो गुरुङ स्टल हो, त्यहाँ चाहिँ यहाँसँग चाहिँ म गुरुङ भाषामा बोल्दैछ, तपाईँहरू माइन्ड नगर्नु होला। हामी चाहिँ यहाँ यो भनेको प्रुचै भनेको खाजा खायो भनेको, खाजा खानुभयो भनेको, प्रुचै भनेको यो स्थानीय तथा सफा खाना खानुहोस्, जङ्क फुडबाट टाढा रहनुहोस् भनेर चाहिँ यहाँनिर यहाँहरूको चाहिँ लोगो छ।
यो यहाँ त यो स्टलको नाम रहेछ
यसरी अञ्जना गुरुङ मार्फत, हजुरको शुभ नाम अञ्जना गुरुङ हो? के के पाउँछ भन्नुहोस् न।
हाम्रोमा चाहिँ के चिकन छोइला, बफ छोइला अनि खाजा सेट हो त, यो सबै सेटमा आउँछ।
हजुर हजुर
आलुको अचार।
चटपट जस्तो छ बहिनी है।
हजुर, यो चाहिँ झालमुरी हो दिदी।
ए झालमुरी,
हजुर, अहिले आएको नयाँ चाहिँ घरमै सुक्खा बनाएको।
ए
हजुर हजुर,
हजुर हजुर, ड्राई चटपट।
ड्राई।
ओके। सबै आइटम तपाईँले घरमा बनाएर ल्याउनु भएको?
हजुर, कोदोको रोटी नि।
कहाँ कहाँ हो नि घर?
हामी चाहिँ यता पृथ्वी चोक बस्छ दाइ।
पृथ्वी चोक।
हजुर।
अनि यो त वार्ड नम्बर 9 हुन त त्यहाँ नै वार्ड नम्बर 9 पऱ्यो नि है।
हजुर, हजुर
हजुर, वार्ड नम्बर 9 बासी नै पऱ्यो।
हजुर।
हजुर हजुर, नासा कता हो नि गाउँ?
नासा सिधानेको।
सिधा नै हो?
हजुर
हामी नि त्यतै त्यतै हो।
हजुर, सिधानेको।
म आर्थक हो।
ए हजुर हजुर, हस्, welcome.
हजुर, thank you. ल ल ल, thank you.
शुभकामना छ है बहिनी, राम्रो।
हजुर, ल शुभकामना छ है। यस्तो राम्रो एकदमै अर्ग्यानिक बनाउनु भएको छ, फ्रेस बनाउनु भएको छ गाइज। यहाँ पक्कै पनि घुम्न आउनु होला हप्ताको एकचोटि, हरेक हप्ता ल्याउनुहुन्छ नि तपाईँले सेल होइन, दोकान राख्नुहुन्छ। यस्तो छ। नमस्ते, अर्को स्टलमा आयो हामी। हजुर, 1 बजेबाट यो भित्र पार्किङ नगरिदिनु होला भनेर यहाँनिर पनि राखेको छ। प्लस यहाँनिर
यो पसलको नाम छ हिमालयन
भिर मह हिमालयन मौरी पालन केन्द्र पोखरा बारा माटेपानी गुम्बा फेदी भनेर यहाँ उ गर्नुभएको छ। दिदीहरू नमस्ते, कहाँदेखि हजुरहरू?
हामी पृथ्वी चोकबाट।
पृथ्वी चोकबाट। अनि के के पाउँछ हजुरहरू ल भन्नुहोस् न।
ए मसँग त अचार अब मैले अर्ग्यानिक आफैले बनाएर अब विभिन्न थरीको अचारहरू बनाएर अनि आफैले बिक्री गर्नलाई यहाँ स्टल महानगरपालिकाले हामीलाई स्टल दिएको छ।
न न हजुर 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 हजुर
अनि त्यहीँ आएर हामीले बिक्री गर्छौँ। मासुको अचार, लसुनको अचार, आँपको, अनि अब आँपको, अनि मुलाको अचार, अनि अब मेथीको अचार, यहाँ मेथीको अचार छ, अनि टिमुरको छोप,
हजुर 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 हजुर। ए हो,
यो अचारहरू, अनि यो गाभा, कर्कलोको गाभा, हजुर, अनि मस्यौरा, हजुर, मस्यौरा, लोकल मस्यौरा आफैले, कुनै पनि केमिकल छैन यसमा।
ए गाभा, गाउँदेखि। ल गाइस, यसको गाभाको हेर्नु त। अनि यो मस्याउरा हो फेरि। हजुर हजुर, ल गाइस, यस्तो अर्ग्यानिक छ।
हजुर। ए अनि यो कर्कलोको यो मस्यौरा,
या
अनि गुन्द्रुकहरू पनि पाइन्छ। सबै त थरी आफैले घरमै बनाएर अनि मैले यहाँ थर्सडे थर्सडे हप्ताको एकचोटि ल्याएर बेच्छु।
ए अर्ग्यानिक है।
हजुर, सबै हजुर।
सबै तपाईँहरूको यो स्टल तपाईँहरूकै हो? हजुर हजुर। कति पैसा तिर्नुपर्छ वडालाई?
यो अब हामीले चाहिँ अहिले 300
जम्मा?
वडालाई तिरिराखेको छौँ।
ओके ल,
हेर्नु है, लसुनको अचार,
सबै सबै।
सबै थरीहरू आफैले बनाएको, म आफैले बनाएर अनि हजुर, म हजुर
माइजूले बनाउनु भएको
हजुरको शुभ नाम माइजू भनेर चाहिँ
माइजू अचार चाहिँ मेरो अब ब्रान्ड भयो के अरे, नाम चाहिँ श्रीमाया श्रेष्ठ।
ब्रान्ड। हजुर
हजुर
श्रीमाया श्रेष्ठ।
हजुर, हुन्छ, धन्यवाद धन्यवाद धन्यवाद।
हजुर, हस् हस् हस्।
हजुर, अनि यता के हो त नि हजुरले चाहिँ यो?
हिमालय मौरी पालनको।
हजुर, तपाईँको यतापट्टिको हो? ल भन्नुहोस् न यो मौरीको महको।
नमस्कार सम्पूर्णमा। यो हाम्रो हिमालय मौरी पालन गुम्बा फेदी माटेपानी। हामीसँग 9 थरी मह छ, 9वटा स्वादमा। घरमा पनि छ मौरी पालन, घरको नि छ, लोकल छ, भिरमौरी छ।
हजुर हजुर, यो कुन ठाउँबाट ल्याउनुहुन्छ यो महहरू?
प्रायः कोही हाम्रो आफ्नै छ, घरमै छ।
भिरमाउरीको?
भिरमौरीहरू चाहिँ यता यो के अरे उसबाट के यो हिमालको फेदीबाट, लमजुङ, कास्की।
कुन लमजुङ? हजुर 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 हजुर।
यो के हो दिदी?
यो उसको के अरे, उसको के रुदिलोको फुलको मह, रुदिलो मह।
ए कुन हो भिरमौरी?
बिरमौरी यो म्याड हनी हो, यो माउन्टेन।
भिरमाउरी, भिरमाउरी त कडा हुन्छ त, कडा।
माउन्टेन। हजुर।
सुन्नु कि म्याड हनी।
ओहो म्याडानी।
यो त सितिमिति है
लाग्छ त्यसले त।
यो लाग्छ यो खाँदा?
हजुर लाग्छ।
अनि कसरी खाने हो त? लाग्छ भने कसरी?
ए त्यो जिउ अनुसार हुन्छ, कसैलाई एक चम्चाले, कसैलाई 2 चम्चा 3 चम्चासम्म औषधि दबाई त्यो 5000 रुपियाँ मानाको, 5000।
ए यो त एकदम औषधि नै हुन्छ होला। कति पर्छ नि यतिलाई? ए कति हो एक? यो 5000 हो गाइस, यो एक मानालाई 5000 पर्ने रहेछ ल।
5000। सितिमिति पाइँदैन नि त यो म्याड हनी।
म्याडानी खै
हाम्रो यो लोकल घरकै चाहिँ 1800।
हजुर
ए घरको सस्तो रहेछ है।
हजुर
हजुर हजुर। यो घर माउरीको मह चाहिँ फेरि यो लोकल मह चाहिँ 1800 लगाइ, योलाई 1800, तर यो भिरमाउरीलाई 5000।
घरको 1800। हजुर हामीसँग अनि उसँग हजुर।
नामै छ म्याड हनी।
अनि अर्को छ
भेरी डेन्जर।
देखाउनु त दुइटै म्याडम।
माउन्टेन हनी छ यता 4000को यो माउन्ट।
वडा कृषि सञ्जालको चाहिँ यहाँ चाहिँ एकजना सदस्य हुनुहुन्छ, उहाँसँग म केही प्रश्न यो कुरा सोध्न गइरहेको छु यो स्टलको विषयमा, यहाँको विषयमा उहाँले भनिदिनुहुन्छ। नमस्ते, ल भनिदिनुहोस् न सर यो यहाँको बारेमा यो।
नमस्ते। हजुर हजुर नमस्ते, म चाहिँ वडा कृषि सञ्जाल 9 वडा 9 को सचिव हो। हामीले चाहिँ यो प्रत्येक बिहिबार यहाँ चाहिँ यसरी स्टलहरू राखेर कृषि बजार नाम दिएर कृषि बजार गरेछौँ। यहाँको स्थानीय रैथाने खानाहरू अनि अर्ग्यानिक तरकारीहरू, यहाँबाट उत्पादन भएको तरकारीहरू चाहिँ यहाँ ल्याएर बेच्ने देखाउने गर्न लागेका छौँ। यहाँ स्थानीय महिलाहरूको स्थानीय रैथाने खानाहरू जस्तै नेवारी खाजाहरू, गुरुसुङ खाजाहरू, अब अरू जातको खाजाहरू सबै चिज छ यहाँ चाहिँ। अनि आज चाहिँ हाम्रो यो अब साउन लाग्ने भएर आज चाहिँ हामीले मेहेन्दी मेला पनि गरेको थियौँ यहाँ। अनि यहाँ चाहिँ हाम्रो यो मुस्ताङबाट आएको मुस्ताङे चिजहरू, अब यो जुसहरू जस्तै यहाँको दहीको लस्सीहरू हुन्छ, यो फ्रुटहरू हुन्छ यहीँ उत्पादन, जस्तै यहीँ उत्पादन भएको हामीले सब्जीहरू, अब यो अस्ति तरबुजाहरू पनि ल्याएर बेचेको थियौँ। अनि यो चाहिँ हाम्रो यो मुस्ताङे उत्पादन हो यो सबै। अनि यहाँ चाहिँ यो सबै रैथाने खानाहरू यहाँ चाहिँ प्रत्येक बिहिबार 1 बजेबाट 7 बजेसम्म। हजुर हस्, धन्यवाद।
हुन्छ, thank you very much. भर्खरै यो वडा कृषि सञ्जालका चाहिँ सचिवज्यूले चाहिँ यहाँको बारेमा बताउनु भयो, उहाँले चाहिँ बताइदिनु, प्रश्न पारिदिनु भयो। गाइस, यो हप्ताको एकचोटि हरेक बिहिबार दिउँसो 1 बजेदेखि साँझ 7 बजीसम्म यो मेला लाग्ने रहेछ। यहाँनिरको यो मेला लाग्दो रहेछ होइन। मैले चाहिँ लगभग सबै मैले लगभग यहाँको स्टलहरूको बारेमा मैले सबै देखाएँ होइन। म्याडम कस्तो लाग्यो त नि?
एकदम रमाइलो लाग्यो। मैले सुनिराखेको मात्रै थिएँ, आज लक्कीले यता आउने क्रममा है ठ्याक्कै हामी दुईजनाको आँखा यहीँ गइहाल्यो कि, अनि ल जाऊँ न त एकचोटि हेरौँ, अब केही कुरा टेस्ट पनि गर्नु पऱ्यो खाएर।
हजुर
एकदम खुसी लाग्यो,
ल हुन्छ गाइस, अहिले यो साँझ समय भएर दिउँसो 1 बजेर सुरु हुन्छ यहाँको मेला होइन। 2 बजीतिर आयो भने त यस्तो प्याक हुन्छ अरे कि यहाँनिर है। एनिवे अहिले पनि केही यहाँको चाहिँ स्टलहरूमा चाहिँ निकै मान्छेहरू थियो होइन, यतिखेर अलिक कम देखिरहेको छ। अब हामी यहाँको खानाहरू टेस्ट गर्छौँ। अब यहाँ धेरै आइटमहरू पाउने छ, हामी केही खानाहरू टेस्ट गर्छौँ गाइस। यो ल ठिक छ हो, टेस्टी।
एकदम एकदम
ओके, हामी पकौडा खाँदैछौँ, पकौडा तातो तातो पकौडा है यो।
तातो
ल thank you. Wow, ल टेस्ट गरौँ त।
ल फर्स्ट बाइट खाएको।
ओ पानी, ओ my God, कति ठुलो पानी परेको के। अनि अर्को के हेर्नु न, पानीको यो नाला व्यवस्थित नभएर के निकास नभएर बाटो बाटो यत्रो ठुलो पानी भल बगिरहेको छ, यस्तो छ। हजुर कस्तो लाग्यो त नि आजको मेला चाहिँ महेन्द्रपुलको?
मेलै भनौँ है। अब के अरे संयोगवश हामी खास चाहिँ महेन्द्र पुलमा अर्कै कामले गएको है, ठ्याक्क त्यहाँ त्यस देखेर ल जाऊँ न त एकचोटि कस्तो रहेछ हेरौँ भनेको, कस्तो है राम्रो लाग्यो मलाई त। स्थानीयहरूले त्यस्तो राम्रो बजारमा आफ्नो लोकल कुराहरू बनाएर त्यसरी बेच्ने एकदम राम्रो लाग्यो है। अनि अरूभन्दा पनि उहाँहरू कस्तो फ्रेन्डली के, सबैजना एकदम मजाले कोअपरेट गर्ने, बोल्न खोज्ने है, एकदम राम्रो लाग्यो।
हप्तामा एकचोटि रहेछ, बिहिबारको 1 बजेबाट 7 बजीसम्म गर्ने रहेछ।
हो हो।
त्यहाँनिर चाहिँ कस्तो के अर्ग्यानिक के लोकल प्रडक्टहरू मात्रै पाउने है। एकदमै उनीहरूले चाहिँ खै ठ्याक्कै महिनाको या दिनको 300 रुपियाँ त्यो थाहा भएन, तर मिनिमम चार्ज रहेछ होइन। हामीले चाहिँ त्यो आयोजक सदस्य सचिवज्यूसँग नि हाम्रो कुरो भयो, उहाँले पनि भन्नुभयो सबै कुरा उहाँको।
सचिवज्यू।
अनि त्यहाँ चाहिँ रमाइलो भयो, हामीले चाहिँ खाना पनि टेस्ट गऱ्यौँ है।
गऱ्यो गऱ्यो।
तातो मजा आयो यार, मजा आयो, एकदम खुसी लाग्यो।
अँ अँ, त्यही त।
Thank you वडा नम्बर 9 होइन, 9लाई चाहिँ thank you भन्न चाहन्छु।
अँ हजुर।
त्यहाँ चाहिँ दिउँसो 2 बजीतिर गयो भने त एकदमै प्याक हुन्छ अरे। एउटा कृषि एम्बुलेन्स पनि रहेछ है, कालाबाङ भुम्दीबाट पुम्दी भुम्दीबाट पनि ल्याउने रहेछ, कालाबाङतिरबाट पनि ल्याउने रहेछ लोकल प्रडक्ट उत्पादन ऊहरू तरकारीहरू।
लोकल लोकल सब्जीहरू। अँ।
आज चाहिँ हामी अलिकति ढिलो भयौँ, तर चाहिँ रमाइलो भयो होइन, एकदम खुसी लाग्यो।
एकदम। अँ।
हुन्छ, यो भिडियो चाहिँ यहीँ अन्त गर्दैछु होइन। अरू के भन्नु छ म्याडम?
त यस्तो कार्यक्रमहरू गरिदिँदाखेरि हजुरहरूले एकदम धेरै माया गरिदिनु भएको छ है। हामी अस्ति नै छिन्डाँडा जाने बेलामा पनि अलिकति ढिलो, त्यो दिनमा अलिकति समय के अरे मौसमले साथ नदिएकोले त्यो बिक्री गर्नेहरू धेरै नआएको रहेछ। अब हामी चाहिँ छिट्टो नै एउटा शनिबार चाहिँ हामी आउँदैछौँ है, छिन्डाँडाको बिहानै आइपुग्छु।
बिहानै 6 बजे हामी आइपुग्छौँ, त्यहाँ 6 बजे आइपुग्छ, रमाइलो गर्नुपर्छ।
सबैलाई भेट्नुपर्छ है। मैले टिकटकमा सबैले आउनु तपाईँहरू भनेर भन्नु भइरहेछ। हामी चाहिँ एउटा शनिबार चाहिँ आउँदैछु है, एकदम छिटो नै।
ओके, हस् त, हस् त, हुन्छ। आजको यो भिडियो अन्त गर्दैछु। सम्पूर्णलाई फेरि पनि हामी दुईजनाबाट नमस्ते, छ्याजलो, बाई बाई।